आमा, म सानो छँदा अलिकति पनि चोट लाग्दा रुन्थेँ तिम्रो काखमा। परिवेशले परदेश पुऱ्यायो, अहिले रुमलिँदैछु मरुभूमिको बाफमा। तर आमा, तिम्रो त्यो काख र यो मरुभूमिको बाफमा धेरै फरक छ। फेरि पनि एकजनाले पुरै परिवारको मुहारमा मुस्कान ल्याएको देख्दा भन आमा, म कसरी खुसी छैन भनौँ। आमा, त्यो तिम्रो घाँसको भारी अनि म उफ्रँदै नाच्दै त्यो घाँसको भारीमाथि म पर नेटामा खेल्न जाँदाखेरि ए काले काले छिटो घर आइज भन्दा कति जाति आमा। तर तिम्रो बोली र अहिले म्यानेजरको बोलीमा धेरै फरक छ। फेरि पनि वर्षेनी छुट्टीमा घर जाँदा लाउरे बाहिर ल्याएको मिठाई भन्दै छोराछोरी उफ्रिँदा भन आमा, म कसरी खुसी छैन भनौँ। आमा, बाटोभरि पहेँलै पहेँलो खजुर देख्दा छोराछोरीको याद आउँछ। महलहरूको रङ्गिन देख्दा भाइ साथीसँग दसैँ तिहारमा खेलेको याद आउँछ। तर आमा, दिनभरि थाकेको शरीर लिएर रुममा पुग्दा तिम्रो याद आउँछ। फेरि पनि दुफियार हुँदाखेरि सजिलै साउले तेरो छोरो त विदेश छ भनेर ऋण पताउँदा भन आमा, म कसरी खुसी छैन भनौँ। आमा, शनिबार खोलामा पौडी खेल्दै गर्दाखेरि गाई बाख्रा सबै मुखियाकोमा पुग्थे। साँझ घर आउनु नपाउँदै बाले हक्लाउँथे अनि म तिम्रो धोतीपछि लुक्थेँ। तर आमा, त्यो बाउको गाली र अहिले साउको गालीमा धेरै फरक छ। फेरि पनि तिम्रा छोराछोरीका सन्तान घरको दैलोबाटै सरर बसमा अङ्ग्रेजी स्कुल जान्छन्। भन आमा, म कसरी खुसी छैन भनौँ। आमा, उति बेला 10 रुपियाँ घन्टा साइकल लिएर चलाउँदाखेरि स्कुलका ड्रेस कालै हुन्थे। अहिले रस्सीमा झुनेर मलका सिसाहरू पुग्छु, शरीर कालै हुन्छ। तर आमा, त्यो कालो रङ रहरको थियो, यो कालो रङ बाध्यताको। फेरि पनि साँझ फेसबुक खोलेर हेर्दा छोरो साइकलमा चढेर बसेको एउटा फोटो देख्छु। भन आमा, म कसरी खुसी छैन भनौँ। आमा, पोहोर दसैँमा टिका लगाइदिएका पल्ला घरे बा संसार छोडे भन्थे। भाइ साथीले वर्षौँ भयो नभेटेको, कहिले आउँछस् भन्थे। आमा, मान्छेले नै मान्छेले बेचिरहेको संसारमा म पनि रुमलिरहेको छु। फेरि पनि किस्तामा किनेको स्कुटी लिएर तिम्रो बुहारी हाट बजार गोबी किन्न जान्छन्। भन आमा, म कसरी खुसी छैन भनौँ। भन आमा, म कसरी खुसी छैन भनौँ। मित्रहरू, यो एउटा परदेशीको यथार्थ कुरा हो। तपाईँलाई पनि मन पर्यो, ठिक लाग्यो भने अवश्य आफ्नो जस्तै सम्झेर सेयर गर्नुहोला। सबैको दुःखहरू सुन्नुपर्छ, यस्तै हो जिन्दगी। धन्यवाद।